सँगै आज मैले कक्षा 10 अन्तर्गत प्रथम विश्वयुद्ध लिएर उपस्थित भएको छु। प्रथम विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार। प्रथम विश्वयुद्धमा कक्षा 10 मा पाठ 9 र एकाइ 7, एकाइ 7 को पाठ 9 मा प्रथम विश्वयुद्ध रहेको छ। र प्रथम विश्वयुद्ध एउटा एकदम विनाशकारी युद्ध हो र यसका बारेमा मैले केही कुरा बोल्नै पर्ने हुन्छ। जस्तो पहिलो विश्वयुद्ध 28 जुलाई 1914 देखि नोभेम्बर 11 1918 वर्ष सालसम्म, अङ्ग्रेजी इस्वी सम्वत 4 वर्ष 3 महिना 14 दिनसम्म यो लगातार चलिरह्यो। र यो युद्ध विशेष गरी युरोप, अफ्रिका, मध्यपूर्व, प्रशान्त टापुहरू, चीन, हिन्द महासागर, उत्तर र दक्षिण आन्ध्र महासागरमा भएको देखिन्छ र परिणाम गठबन्धन शक्तिहरूको विजय भएको हुन्छ। यहाँ चाहिँ द्वन्द्व अथवा युद्ध हुँदा दुई पक्ष हुन्छ जहाँ पनि, र यहाँ केन्द्रीय शक्ति र सहयोगी शक्ति दुईवटा शीर्ष शक्तिहरू छन्। जर्मनी, अस्ट्रिया, टर्की र बुल्गेरिया एकातिर छन् अनि फ्रान्स, युके, रुस, Serbia, Belgium, Japan, Montenegro, Italy, America, Romania, Portugal, Greece, Thailand, चीन र ब्राजिल अर्कोतिर छन्। शक्ति बाँडफाँड भएको छ। अनि यसमा सारांशमा भन्दैछु मैले, सारांशमा भन्दा शक्ति सन्तुलनलाई हेर्ने हो भने समथिङ सेना सबै गरी 68 करोड व्यक्तिको ज्यान गएको छ त्यहाँ। 68 करोड व्यक्तिको ज्यान गएको पहिलो विश्वयुद्ध। अब शक्ति केन्द्र अथवा तपाईँको यता शक्ति केन्द्रको नाइके भनेर यता मैले जर्मनीलाई, टर्कीलाई भन्छु। टर्की जर्मनीतर्फ विशेष गरी 4 करोड भन्नाले एक दस सय हजार 10,000 लाख 10 लाख है, 43,86,000 सेनाको मृत्यु भएको छ यता जर्मनीतर्फ भने। यता रुस अथवा सर्बियातर्फको हेर्ने हो भने 55,25,000को हाराहारीमा यता सर्बिया रुसतर्फ क्षति पुगेको छ भने घाइते सैनिकहरू पनि त्यत्तिकै छन्। सर्वसाधारणको मृत्यु पनि त्यत्तिकै भएको छ। ल समथिङ 4-5 लाख 7-8 लाखको हाराहारीमा सर्वसाधारणको मृत्यु भएको छ। यो शक्तिशाली युद्ध जान्नै पर्ने र बुझ्नै पर्ने हुन्छ। र 1914 देखि 1918 सम्म युरोप, अफ्रिका र मध्यपूर्व, आंशिक रूपमा चीन र प्रशान्त द्वीप समूहमा चलेको लडाईँलाई हामी पहिलो विश्वयुद्ध भनेर चिन्छौँ र जान्छौँ पनि। यी क्षेत्रहरूमा यो लडाईँ जल, स्थल तथा आकाशमा लडिएको थियो। यस युद्धमा अभूतपूर्व जनधनको क्षति भएको पाइन्छ। यस युद्धलाई नै विश्वयुद्ध भनिएको हो। यो मैले विकिपेडियाबाट लिएँ र म अलिकति कक्षा 10 को पाठ्यपुस्तकतर्फै प्रवेश गर्छु। कक्षा 10 को पाठ्यपुस्तकमा मानव सभ्यताको इतिहासको एउटा विध्वंसात्मक कालखण्डको रूपमा चिनिएको प्रथम विश्वयुद्ध विश्वका अधिकांश देश कुनै न कुनै तवरले प्रकारले सहभागी भएकै थिए, प्रत्यक्ष होस् वा अप्रत्यक्ष। सन् 1914 को जुलाई 28मा अस्ट्रिया हङ्गेरीद्वारा सर्बियामाथि आक्रमण भएपछि सुरु भएको युद्ध सन् 1919 जुन 28मा भर्सिलिजको सन्धिमा हस्ताक्षर गराइएपछि वा भएपछि अन्त्य भएको देखिन्छ। विशेष गरी मित्र राष्ट्र अन्तर्गतका मुख्य देश बेलायत, फ्रान्स, रुस, इटली लगायतका देशको समूह र धुरी राष्ट्र अन्तर्गतका जर्मनी, अस्ट्रिया, हङ्गेरी, टर्की लगायतका देशका समूह बीचमा उक्त विनाशकारी युद्ध भएको देखिन्छ। मित्र राष्ट्र र धुरी राष्ट्र है। अनि इतिहासले यस युद्धलाई महँगो र रक्तपातपूर्ण भनेर उल्लेख गरेको छ। र यस युद्धका कारणहरू युरोपेली राष्ट्रबीचको गुटबन्दी र गोप्य सन्धि, जसरी जर्मनीका चान्सलर अटो भान बिस्मार्कले आफ्नो देशको सीमा जसरी भए पनि विस्तार गर्ने नीति तय गरेका थिए। यसै क्रममा सन् 1871मा उनले फ्रान्समाथि आक्रमण गरी एल्सेस र लोरेन प्रान्त कब्जा गरे। बिस्मार्कले युरोपमा फ्रान्सलाई एक्लो बनाउने नीति लिएका थिए। बिस्मार्कले, उनी जर्मनी चान्सलर हुन् है, बिस्मार्क भनेको जर्मनी चान्सलर हुन्, जसले फ्रान्स र जर्मनी बीच शत्रुता सुरु भयो है। फ्रान्स र जर्मनी बीच के भयो? शत्रुता सुरु भयो। यसै क्रममा जर्मनीले अस्ट्रिया हङ्गेरीसँग 1879मा इटलीसँग गोप्य सम्झौता गर्यो। जर्मनीले अस्ट्रियामा भएको हङ्गेरीसँग गोप्य सम्झौता गर्यो। यो सम्झौतालाई त्रिपक्षीय सन्धि भनिन्छ। सन् 1890मा बिस्मार्कको पतन भएपछि फेरि फ्रान्सले जर्मनी विरुद्ध गतिविधि गर्न थाल्यो है। फ्रान्सले जर्मनी विरुद्धमा गतिविधि सञ्चालन गर्न थाल्यो। 1894मा फ्रान्सले रुससँग र सन् 1904मा बेलायतसँग सन्धि गर्यो। यो सन्धिलाई त्रिपक्षीय सन्धिका नामले चिनिन्छ। यी गोप्य सन्धिले युरोपका राष्ट्रहरू दुई शक्तिशाली गुटमा विभाजन हुन पुगे, जसले गर्दा आपसमा शङ्काका साथै अस्वस्थ प्रतिस्पर्धा, घृणा, बदलाको भावना, ईर्ष्या र तनावको सिर्जना भयो र युद्धको कारण बन्न पुग्यो। अर्को कारण थियो उग्र राष्ट्रवादी भावना र सैन्यवाद, मसँग सेनाको अहमता। हाम्रो युरोप मुलुक देश, युरोपका देश विशेष गरी जर्मनी र इटलीको नाम म लिन्छु बढीमा। जर्मनी र इटलीका जनतामा आफ्नो राष्ट्रप्रतिको भावना उच्च बिन्दुमा पुगेको थियो, यतिसम्म कि उनीहरू संसारमा अरू कुनै पनि राष्ट्रको अस्तित्वलाई गौण मान्दथे भने विश्वमा शासन गर्नका लागि हाम्रो जन्म भएको हो भन्ने गर्थे है। जर्मनी र इटलीहरूलाई के लाग्थ्यो भने हाम्रो जन्म नै शासन गर्नका लागि जन्म भएको हो भनेर उनीहरूले सोच्दथे। है, विश्वमा शासन गर्ने, देशमा मात्र होइन विश्वमै शासन गर्ने हो भन्ने चाहिँ उनीहरूले सोचेका थिए। मतलब उनीहरूमा बढी अहमता भाव थियो। यस प्रकारको उग्र राष्ट्रवादले राष्ट्रबीच दूरी बढायो। यस्तै जर्मनी र इटलीले आफ्ना सैनिकहरूको सङ्ख्यामा समेत उल्लेख्य वृद्धि गरे र युरोपका अन्य राष्ट्रहरूले पनि आफ्नो सैन्य शक्ति बढाउने होड नै चलाए, साथै प्रशस्त मात्रामा हात हतियारको वृद्धि गरे। सेना र हात हतियारको वृद्धिका कारण युरोपका राष्ट्रमा घमण्ड र उग्रतामा थप वृद्धि भयो, जुन युद्ध निम्त्याउने कारक बन्यो। उपनिवेश र साम्राज्यवाद अर्को कारण रह्यो। युरोपका देशले आफ्नो उद्योग र व्यापारको विस्तार गर्ने क्रममा आफ्नै मुलुकको बजार तथा कच्चा पदार्थको कमी भएको महसुस गरे। यसका लागि उनीहरूले एसिया र अफ्रिका तथा दक्षिणी अमेरिकी मुलुकलाई व्यापारिक उपनिवेश बनाए। ती देशहरूमा चरम शोषण र आर्थिक नियन्त्रण गर्न थाले। यस कार्यमा युरोपका देश खास गरी बेलायत, फ्रान्स, जर्मनी, इटली र रुस बीच प्रतिस्पर्धा होडबाजी चल्यो। यो अस्वस्थ प्रतिस्पर्धाले तनाव सिर्जना गर्यो। यस क्रममा एकले अर्काको अभियानमा बाधा नपर्ने र समस्या सिर्जना गरिदिने कार्य गर्न थाले। यसरी एउटाको साम्राज्यमाथि अर्कोले आक्रमण गर्ने, अवरोध गर्ने कार्यले अन्ततः युद्धको स्वरूप लिन पुग्यो। युद्धको स्वरूप हुन पुग्यो। यो यसमा मैले स्क्रिन सेयर गर्दाखेरि यसलाई पाठ्यपुस्तकतर्फ अहिले यहाँ के भइरहेको छ भने अब चौथो नम्बरमा के छ भने भ्रमपूर्ण प्रचार र झुठो समाचारको प्रसारण। तत्कालीन समयमा युरोपका विभिन्न देशबाट प्रकाशित हुने भ्रमपूर्ण समाचारले राष्ट्रबीच अनावश्यक तनाव र अविश्वास सिर्जना गरेको थियो। एउटा देशबाट प्रकाशित समाचारले अर्को देशका बारेमा अपमान, घृणा र ईर्ष्या सिर्जना गर्थ्यो। हरेक देशका समाचार पत्रले आफ्नो देशका बारेमा अनावश्यक बढाई चढाई गरी लेख्ने गर्दथे। विरोधीका बारेमा नकारात्मक, झुटो, कपोकल्पित र पूर्वाग्रह समाचार प्रसारण गर्थे। यस्ता कार्यले जनतामा भ्रम सिर्जना भई युद्धको वातावरण तयार भएको थियो। बाल्कन प्रायद्वीपको समस्या। टर्की साम्राज्य अन्तर्गत ग्रिस, बुल्गेरिया, सर्बिया, मेसेडोनिया पर्दथे। यसलाई अटोमन इम्पायर भनिन्थ्यो। यिनीहरू एक आपसमा लडाइँ गरिरहन्थे भने टर्कीले उनीहरूमाथि गरेको दमन पूर्ण व्यवहारका कारण टर्की एक कारणहरू धेरै छन् है। टर्कीले चाहिँ उनीहरूमाथि गरेको दमनपूर्ण व्यवहारका कारण टर्की विरुद्ध एक थिए र ती राज्यहरू संयुक्त प्रयासबाट स्वतन्त्र हुन चाहन्थे। यसका लागि उनीहरूले एउटा साझा लिग बनाए जसलाई बाल्कन लिग भनिन्छ। उनीहरूको एकताको उद्देश्य टर्कीलाई जितेर बराबरी लड्ने बाणी थियो। यसै अनुरूप बाल्कन लिगले सन् 1912मा टर्कीलाई आक्रमण गर्यो र चारवटै राज्य स्वतन्त्र भए। स्वतन्त्र भए पनि ती बाल्कन राज्यको आपसी लडाईँ यथावत नै थियो। अस्ट्रिया, हङ्गेरी र जर्मनीले आफ्नो स्वार्थका लागि बुल्गेरियालाई उचालिरहेका थिए। फलस्वरूप बुल्गेरियाले सर्बियालाई आक्रमण गर्यो, तर सर्बियाले बुल्गेरियालाई कब्जा गर्यो र सर्बिया ठुलो राष्ट्र बन्न पुग्यो। युद्धका कारण बाल्कन प्रायद्वीपको यस प्रकारको समस्या बन्न पुग्यो। ब्ल्याक ह्यान्ड सोसाइटी गठन। बाल्कन राज्य अन्तर्गत पर्ने बोस्निया र हर्जगोभिना राज्यहरू सन् 1908को बर्लिन सम्मेलनद्वारा अस्ट्रिया हङ्गेरीको अधीनमा रहेको थियो। तिनीहरूका बासिन्दाको रहनसहन, भाषा, संस्कृति सर्बियासँग मिल्ने भएकाले उनीहरू सर्बियासँग मिल्न चाहन्थे, जसले गर्दा त्यहाँका युवाहरूले ब्ल्याक ह्यान्ड सोसाइटी नामको सङ्गठन निर्माण गरे। यसमा सर्बियाको गोप्य सहयोग रहेको कारण अस्ट्रिया हङ्गेरीसँग विवाद भयो र यो युद्धको कारण बन्न पुग्यो। अब तत्कालीन कारण हेर्ने हो भने अस्ट्रिया हङ्गेरीका राजकुमार आर्कड्युक फ्रान्सिस फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेक बोस्नियाको राजधानी साराजेभोको भ्रमणमा गएका थिए। सन् 28 जुन 1914मा बोस्नियाका एक विद्यार्थी ग्राभिलो प्रिन्सिपले गोली हानेर उनीहरूको हत्या गरे। उनी ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य रहेका थिए। यस घटनामा जर्मनीको इसारामा अस्ट्रिया हङ्गेरीले ब्ल्याक ह्यान्ड सोसाइटीलाई प्रतिबन्ध लगाई दमन गर्न सर्बियालाई भन्यो र त्यसको अनुगमन अस्ट्रियाले गर्न पाउनुपर्ने माग राखेर 48 घन्टे चेतावनी दियो। तर सर्बियाले ब्ल्याक ह्यान्ड सोसाइटीलाई कारवाही गर्न मानेन, प्रतिबन्ध लगाउन सकिने तर त्यसको निगरानी अस्ट्रिया हङ्गेरीलाई गर्न नदिने कुरा प्रश्न पार्यो, जसले गर्दा दुई देशबीच थप तनाव सिर्जना भयो। अस्ट्रिया हङ्गेरीले सन् 1914 जुलाई 28मा सर्बियामाथि आक्रमण गर्यो र यही घटनाबाट प्रथम विश्वयुद्ध प्रारम्भ भएको हो भनिन्छ। अब घटनाक्रमहरू हेर्दा 28 जुलाई 1914मा अस्ट्रियाद्वारा सर्बियाको राजधानी बेलग्रेडमाथि आक्रमण भएको थियो पहिला। 29मा चाहिँ रुसद्वारा सर्बियाको रक्षा गर्न आफ्ना सेनालाई आदेश र युद्धमा प्रवेश। 30मा चाहिँ जर्मनीले रुसलाई सर्बियामा खटाएको सेना फिर्ता गर्न दबाब। 1 अगस्त 1914मा रुसले सर्बियाबाट सेना फिर्ता नबोलाएपछि जर्मनीद्वारा रुस विरुद्ध युद्धको घोषणा र फ्रान्सद्वारा रुसको समर्थन। 3 अगस्त 1914मा जर्मनीद्वारा फ्रान्स विरुद्ध युद्धको घोषणा, जर्मन सेना फ्रान्समाथि आक्रमण गर्न बेल्जियम प्रवेश र बेलायतद्वारा बेल्जियमबाट सेना फिर्ता गर्न जर्मनलाई चेतावनी। 4 अगस्टमा भयो बेल्जियमबाट जर्मनीले सेना फिर्ता नगरेपछि बेल्जियमको सुरक्षाका लागि भन्दै बेलायतद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा। 12 अगस्त 1914मा बेलायत र फ्रान्सद्वारा अस्ट्रिया हङ्गेरी विरुद्धको युद्धको घोषणा। 20 अक्टोबर 1914मा बेल्जियमको एप्रस सहरमा प्रथम एप्रस युद्ध, बेल्जियमको ठूलो सङ्ख्यामा सेनाको मृत्यु। 24 मे 1915मा इटालीद्वारा अस्ट्रिया हङ्गेरी विरुद्धको युद्धको घोषणा। 15 अक्टोबर 1915मा बेलायतद्वारा बुल्गेरिया विरुद्धको युद्धको घोषणा। 27 अगस्त 1916मा रोमानियाद्वारा अस्ट्रिया हङ्गेरी विरुद्धको युद्धको घोषणा। 28 अगस्त 1916मा इटलीद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा। 6 अप्रिल 1917मा अमेरिकाद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा। 7 अगस्त 1918मा जर्मन सेनाको पराजय र जर्मनको कालो दिन। 9 नोभेम्बर 1918मा जर्मन सम्राट कैजर विलियम द्वितीय भागेर हल्यान्ड पलायन। 28 जुन 1919मा पेरिस शान्ति सम्मेलन, भर्सिलिजको सन्धि र युद्धको अन्त्य। यी कुराहरू समय रेखामा देखाउनु पर्ने हुन्छ। यो घटनाक्रमहरूलाई समय रेखामा देखाउनु पर्ने हुन्छ है, किनकि 3 नम्बरको क्रियाकलापमा 3मा सोधेको छ, प्रथम विश्वयुद्धका विभिन्न घटनालाई समय रेखामा देखाउनुहोस् है। समय रेखा र इम्पोर्टेन्ट भनेको प्रथम विश्वयुद्धको तत्कालीन कारण के थियो त? तत्कालीन कारण के थियो भन्दाखेरि यसको सही जवाफ पनि यहाँनिर छ। तत्कालीन कारण भनेको हो यहाँ बाल्कनको होइन कि यो तत्कालीन कारण 6 नम्बरमा छ। तत्कालीन कारण भनेको अस्ट्रिया हङ्गेरीका राजकुमार आर्कड्युक फ्रान्सिस फर्डिनान्डको र उनकी पत्नी सोफी चोटेक बोस्नियाको राजधानी साराजेभोमा भ्रमणमा गएका थिए र 28 जुन 1914मा बोस्नियाका एक विद्यार्थी ग्राभिलो प्रिन्सिपले गोली हानेर उनीहरूको हत्या गरे, जुन ब्ल्याक ह्यान्ड सोसाइटीको सदस्य थिए। यस घटनामा जर्मनीको इसारामा अस्ट्रिया हङ्गेरीले ब्ल्याक ह्यान्ड सोसाइटीलाई प्रतिबन्ध लगाई दमन गर्न सर्बियालाई भन्यो, तर त्यसको अनुगमन अस्ट्रियाले गर्न पाउनुपर्ने माग राखेर 48 घन्टे चेतावनी पठायो। सर्बियाले ब्ल्याक ह्यान्ड सोसाइटीलाई कारवाही गर्न र प्रतिबन्ध लगाउन सकिने तर त्यसको निगरानी अस्ट्रिया हङ्गेरीलाई गर्न नदिने कुरा प्रश्न पार्यो, जसले गर्दा दुई देशबीच थप तनाव सिर्जना भयो। अस्ट्रिया हङ्गेरीले सन् 1914 जुलाई 28मा सर्बियामाथि आक्रमण गर्यो र त्यही घटनाबाट प्रथम विश्वयुद्ध प्रारम्भ भयो भनिएको छ। प्रथम विश्वयुद्ध निकै विनाशकारी विश्वयुद्ध हो, जहाँ अकल्पनीय मानवीय क्षति भएको छ। सङ्ख्यालाई हेर्दा यो 4 वर्ष 3 महिना 14 दिन चलेको युद्ध, 4 वर्ष 3 महिना 14 दिन, 28 जुलाई 1914 11 नोभेम्बर 1918सम्म चलेको थियो। शक्ति राष्ट्रहरू, धुरी राष्ट्र र शक्ति केन्द्र राष्ट्र, यहाँ जर्मनी, अस्ट्रिया, टर्की, बुल्गेरिया एकातिर छन् भने जर्मनी, अस्ट्रिया देशहरू एकातिर छन्, बुल्गेरिया छ, है। अर्कोतिर छ फ्रान्स, युके, त्यसको रुस, Serbia, Belgium, Japan, Montenegro, Italy, संयुक्त राज्य America, Romania, Portugal, Greece, Thailand यता छन् है। र यो पछि अब फेरि लड्नु पर्दैन कि भनिएको थियो, तर फेरि दोस्रो युद्ध सुरु भएको छ। देशमा विश्वमा युद्ध नै युद्धका शिकारहरू।